पालिका वडा नम्बर 8 सोती भाषामा बेपत्ता भएका।
हत्यारालाई फाँसी दे, फाँसी दे, फाँसी दे, हत्यारालाई फाँसी दे, फाँसी दे।
हामीलाई जबरजस्ती सब टाँसो लाउने काम गरियो। सिडिओ साहबले बाहिर जानुहोस् भनेर हामीमाथि अछुतको व्यवहार गर्नुभयो, हामीलाई छुनै डराउनु भयो, हामीलाई समुद्रीकरण गरेर डराउनु भयो भने यसको हिसाब किताब उहाँले धेरै पछिसम्म पनि चुकाउनु पर्ने हुनसक्छ। मेरो अबको आन्दोलन भनेको म यही गेटमा नै आजको मितिदेखि कति दिनसम्म बस्नुपर्ने हो, केही पनि नखाइकन केही पनि नगरिकन म यही गेटमा बस्नेछु। यो
पनि केही लाग्छ कि भनेर हामीले गोताखोर मगाइसकेको स्थिति र गोताखोर बेलुकासम्म आइपुग्ने स्थिति छ र जङ्गलको बिचमा पनि केही हुनसक्छ कि भनेर रुकुम पूर्वसँग समन्वय गरेर रुकुमको पारीको जङ्गलमा सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले पनि खोजी कार्य जारी रहेको छ। गृह मन्त्रालयले आफ्नो छानबिन टोली खटाइसकेको छ। भोलि या पर्सिभित्रमा छानबिन टोलीले डिटेल्समा छानबिन गरेर यसको सत्य तथ्य बाहिर ल्याउनेछ।
हत्याराहरूलाई कारबाही भएन भने हामी फेरि पनि हत्याको बदला हामी हत्या लिन बाध्य हुनेछौँ, बसिराख्नेछौँ। हामी यहाँबाट पछि हट्नेवाला छैनौँ।
नमस्कार दर्शकबिन, म कुशलव केसी, तपाईहरु हेर्दै हुनुहुन्छ डीसीटीभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाई समक्ष सदैव विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफाश गर्ने गर्छु। आज निकै दुखद भिडियो ल्याएर उपस्थित भएको छु। यहाँहरूलाई पनि थाहा नै छ, जसरी 20 वर्षीय नवराज बिक र 17 वर्षीय सुषमा मल्लको प्रेम कहानी यहाँलाई थाहा नै छ। जसरी नवराजले प्रेमिका सुषमा मल्लसँगको प्रेम बन्धनमा बाँधिन आफ्नो ज्यान गुमाउनु परेको छ। 3 वर्षदेखिको प्रेमलाई विवाहमा परिणत गर्ने साथ जाजरकोट भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँका 20 वर्षीय नवराज बिक र पश्चिम रुकुमको चौरजारी नगरपालिका वडा नम्बर 4 सोतीकी 17 वर्षीय सुषमा मल्ल बीच 3 वर्ष अगाडिदेखि नै प्रेम सम्बन्ध चल्दै आएको थियो। साथै 3 वर्षपछि नवराज बिकले सुषमा मल्लसँग प्रेम विवाह गर्ने कुरा घरमा गरिसकेपछि जब उहाँ नवराज बिक लगायत उहाँका 19 जनाको टिम यो लकडाउनको समयमा चौरजारी पुगेको थियो। चौरजारी पुगिसकेपछि के भयो त यहाँलाई स्पष्ट थाहा भइसकेको कुरा छ, तर म निरन्तर यहाँको रिपोर्टिङ गर्ने क्रममा छु। के भएको थियो जिल्ला प्रशासन कार्यालयमा यहाँहरूले स्पष्ट हेर्न सक्नुहुन्छ यो रिपोर्टमा।
त्यसैले म सबैलाई यो ठाउँसम्म आइदिनु भयो यसको लागि म सबैलाई अनुरोध धन्यवाद दिन चाहन्छु र म सबैलाई पनि यो कुरा भन्न चाहन्छु, हामीलाई जबरजस्ती सब टाँसो लाउने काम गरियो। सिडिओ साहबले बाहिर जानुहोस् भनेर हामीमाथि अछुतको व्यवहार गर्नुभयो, हामीलाई छुनै डराउनु भयो, हामीलाई समुद्रीकरण गरेर डराउनु भयो भने यसको हिसाब किताब उहाँले धेरै पछिसम्म पनि चुकाउनु पर्ने हुनसक्छ। त्यसकारण म यहाँबाट तपाईँहरू सबैलाई यो कुरा विश्वस्त तुल्याउन चाहन्छु। यो आन्दोलनमा सबै सहभागी बनाऊ, सबैले आफ्नो ठाउँबाट जहाँबाट जस्तो खालको आन्दोलनका स्वरूपहरू जसरी गराउन सकिन्छ त्यसरी नै सहभागी बनाऊ। र म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, मेरो अबको आन्दोलन भनेको म यही गेटमा नै आजको मितिदेखि कति दिनसम्म बस्नुपर्ने हो, केही पनि नखाइकन केही पनि नगरिकन म यही गेटमा बस्नेछु। यो कुरा तपाईँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सबैजना एक हौँ, सबैजना एक हौँ, सबैजना एक हौँ। पीडितले आफ्नो पनि केही लाग्छ कि भनेर हामीले गोताखोर मगाइसकेको स्थिति र गोताखोर बेलुकासम्म आइपुग्ने स्थिति छ र जङ्गलको बिचमा पनि केही हुनसक्छ कि भनेर रुकुम पूर्वसँग समन्वय गरेर रुकुमको पारीको जङ्गलमा सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले पनि खोजी कार्य जारी रहेको छ। त्यसैले संयुक्त रूपमा खोजी कार्य एकातिर जारी रहेको छ, अर्कोतिर केन्द्रीय स्तरबाटै छानबिन टोली खटाइसकेको छ। गृह मन्त्रालयले आफ्नो छानबिन टोली खटाइसकेको छ। भोलि या पर्सिभित्रमा छानबिन टोलीले डिटेल्समा छानबिन गरेर यसको सत्य तथ्य बाहिर ल्याउनेछ र त्यो घटनाका सन्दर्भमा यहाँहरूलाई त्यसपछि सबै कुरा जानकारी हुनेछ। र आज जाहेरी सम्भवतः जाहेरी अहिले प्रहरी कार्यालयमा दिँदै हुनुहुन्छ होला। जाहेरी पछि पनि त्यो जाहेरीका बारेमा अरू फर्दर गर्नुपर्ने कानुनी प्रक्रियाहरू अगाडि बढ्छन् भन्ने यहाँलाई जानकारी गराउँछु। र यहाँहरू अब यो शोकाकुल परिवारजन र मृतकप्रति श्रद्धाञ्जली, शोकाकुल परिवारप्रति श्रद्धाञ्जली व्यक्त गर्छु। धन्यवाद।
धेरै दुखी छु र म यही घटनामा संलग्न सामाजिक अपराधीहरूलाई तुरन्त कारबाही हुनुपर्छ भन्ने माग गर्न चाहन्छु। र यदि हत्याराहरूलाई कारबाही भएन भने हामी फेरि पनि हत्याको बदला हामी हत्या लिन बाध्य हुनेछौँ। हामी त्यसको त्यो राज्यले फेरि त्यति बेला राज्यले गम्भीर भएर सोच्नुपर्छ। हामीले भनेका छौँ, हामीलाई न्याय चाहिएको छ। आज हाम्रा दाजुभाइहरू मर्नुभएको छ, आज बेपत्ता हुनुभएको छ र त्यसैले गर्दा आज हामी धेरै दुखी छौँ। त्यसैले गर्दा हाम्रा मुद्दाहरू यसरी चाहिँ डिसमिस हुने भयो भने त्यो हामीलाई मान्य हुने छैन। हामीले यही बाटो भनेका छौँ, भोलि यदि मान्छे मारेर उनीहरूले हामीलाई फालेका छन्, यदि हामी पनि उनीहरूलाई फाल्यौँ भने त्यो मुद्दा पनि लाग्दैन। हामी यो भन्न चाहन्छौँ, त्यो मुद्दा पनि राज्यले हेर्न हुँदैन। यदि मान्छे मारेर समस्याको समाधान हुन्छ भने, यदि हत्याराहरू जेल जाँदैनन् भने फेरि हामी मर्न तयार छौँ, तर ती हत्यारालाई हामी मारेर छोड्नेवाला छौँ। यो कुरा ध्येयका राख्न जरुरी छ। हामीले आज धेरै अन्य अत्याचार सहँदै र सबै कुराहरू यहाँ सधैँ भोग्दै यहाँसम्म आइपुगेका छौँ। गणतन्त्र नेपालमा प्रवेश गरिसक्दा पनि आज यहाँ न्यायको खोजीमा हिँड्नुपर्ने, हामी चाहिँ स्वतन्त्रताको खोजीमा हिँड्नुपर्ने, हामीले न्याय त्यो सरकार भन्दै हिँड्नुपर्ने यो विडम्बनापूर्ण कुरा हो। त्यसैले गर्दा आज हामी संघीयता आयो, धर्मनिरपेक्षता आयो, गणतन्त्र आयो, तर पनि परिवर्तन अझै पनि व्यवहारिक रूपमा जीवनमा जनताको परिवर्तन हुन सकेन।
नारा लगाउँ नारा। Sir, hello sir, hello sir,
किनभने जनताको जीवनमा परिवर्तन नभएसम्म जनताले निरन्तर रूपमा हामी आवाज उठाइरहनेछौँ।
hello sir, नारा लगाउनु पठाउनुहोस् क्या, भाषण होइन, नारा लगाउनु पठाउनुहोस् न,
जबसम्म चाहिँ यो राज्यले हाम्रा मुद्दाहरू गम्भीर भएर चाहिँ सुन्दैन, जबसम्म चाहिँ यी बेपत्ता परिवारहरूलाई चाहिँ उचित राहतको व्यवस्था गर्दैन, जबसम्म चाहिँ बेपत्ता भएका तीनजना साथीहरूको चाहिँ व्यापक रूपमा चाहिँ खोजी कार्य जारी गर्दैन, तबसम्म चाहिँ हामी यही अनसन बसिराख्नेछौँ। हामी यहाँबाट पछि हट्नेवाला छैनौँ।
नारा लगाउँ क्या नारा।
हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर।
दर्शकबिन, यहाँहरूले हेरिसक्नुभयो यहाँको रिपोर्टिङ। कानुनभन्दा माथि केही पनि छैन, देशको नियमभन्दा माथि कोही पनि छैन। तर एक विक थरका व्यक्तिले मल्ल थरकी प्रेमिकासँग प्रेम सम्बन्धमा बाँडियो भन्दैमा ज्यानै लिनुपर्ने भन्ने चाहिँ कुन कानुनमा छ, कहाँ लेखिएको छ? यो विषयमा चाहिँ दुःख लागेको छ। मल्ल हौँ हामी भन्दैमा कसैलाई दलित भन्न पाइन्छ? कहाँ छ मानवता? साँच्चीकै दुःख लागेर आउँछ यो घटनालाई हेर्दाखेरि। यदि मल्ल थरका सुषमा मल्लका बाबा आमालाई चित्त नबुझे पनि अहिले नाबालिग छिन् भन्ने बहाना गरिरहेका थिए भने ती छोरीलाई यदि 20 वर्षीय नवराज बिक लिन आए तापनि सम्झाएर बुझाएर नमानेको भए पनि समाएर प्रहरी कहाँ बुझाउनु पर्ने, तर कुटपिट गरेर हत्या नै गर्नुपर्ने अवस्था कहाँबाट आयो? मान्छे हो, कुखुरा त होइन। यो चिज अवश्य बुझ्न जरुरी छ। हत्यारालाई छिटोभन्दा छिटो कानुनी कटघरामा उभ्याउनुपर्छ र कडाभन्दा कडा सजाय दिनुपर्छ। गृह मन्त्रालयको टिम खटिएको छ, त्यसले सत्य तथ्य बाहिर ल्याउनु हामी पनि लागिरहेका छौँ। अवश्य पनि छिटोभन्दा छिटो यहाँहरूलाई खुसीको समाचार सुनाउनेछौँ र नवराज बिक लगायत अन्य 5 जनाको आत्माले शान्ति अवश्य पाउनेछ। 3 जनाको शव भेटिसकेको छ, 2 जनाको शव भेटिन बाँकी छ भने खोजी प्रक्रिया बढी नै रहेको छ। निरन्तर रात दिन खोजिरहेका छन् सशस्त्र प्रहरी बल र नेपाल प्रहरी।
त्यहाँबाट यता हो है, सिधै यता हो है। गो।
अहिले हामी गत जेठ 10 गते हुकुम चौजारी नगरपालिका वडा नम्बर 8 सोती भाषामा बेपत्ता भएका।
तीनजनाको शव भने भेटिसकेको छ। नवराज बिक लगायत अन्य दुईजनाको शव भने भेटिसकेको छ। तर नवराज बिकको शव भने भेरीमा डुबेको अवस्थामा थियो भन्ने कुरा आए तापनि उहाँ पानी नपिएको अवस्थामा भेटिएको भन्ने खुलासा छ। यहाँ हामीले स्थानीयसँग केही सोधपुछ गरिसकेपछि नवराजको शव कुनै नढारिएको अवस्थामा थियो भन्ने कुरा आएको छ। यदि पानीमा डुबेर मृत्यु भएको व्यक्ति फुलिएको हुन्छ, ढाडिएको हुन्छ, पानी पिएको हुन्छ, पोस्टमार्टम रिपोर्ट पनि आएको छैन, तर बाहिरी रूपमा हेर्दाखेरि ती नवराज बिकको शव नढारिएको अवस्थामा भेटिएको छ र त्यहाँको अवस्था के छ अवश्य पनि निरन्तर यहाँलाई जोडिनका लागि म अनुरोध गर्न चाहन्छु र सत्य तथ्य बाहिर ल्याउने छिटोभन्दा छिटो हामी प्रयास गर्नेछौँ। र जसले हातपाई गरे, जसका कारणले गर्दा मृत्यु भयो नवराज बिक लगायत पाँचजनाको, ती सम्पूर्णलाई कडाभन्दा कडा कानुनले सजाय दिनुपर्छ भन्ने मान्यताका साथमा हाम्रो टिम पुगेको छ। अवश्य पनि यहाँलाई निरन्तर जोडिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।